अहिलेको समयमा मानिसहरू प्रविधिको दास बनिरहेका छन्। मानिसहरूले प्रविधिलाई आवश्यकताको रूपमा लिइरहेका छन् र मानिसहरूले पुस्तकलाई एउटा अवसरको रूपमा लिइरहेका छन्। तर हुनुपर्ने ठिक यसको उल्टो थियो। पुस्तकलाई उनीहरूले आवश्यकताको रूपमा लिनुपर्थ्यो र प्रविधिलाई एउटा अवसरको रूपमा। हो, पुस्तकमा एउटा यस्तो शक्ति हुन्छ जसले मान्छेलाई सफल बनाउने सामर्थ्य राख्दछ। पुस्तकको शक्ति यति बढी हुन्छ, उसले मानिसलाई सम्पन्नशाली र धनी पनि बनाउन सक्छ। आज पनि भनिन्छ, बिल गेट्सले हप्तामा एउटा पुस्तक सिद्ध्याउँछन्। त्यस्तै फेसबुकका फाउन्डर मार्क जुकरबर्गले पनि आज पुस्तक पढ्छन्। उनीहरू सफल भइसकेका छन् र पनि उनीहरू आजको समयमा पुस्तक पढिरहन्छन्। हामी आजको दिनमा सफल छैनौँ र पनि हामी पुस्तक पढ्दैनौँ, किनकि हामीलाई प्रविधिले दास बनाएको छ। प्रविधिलाई हामीले एउटा अपरिहार्य चिजको रूपमा लिएका छौँ र आवश्यकताको रूपमा लिएका छौँ। म तपाईँलाई पढ्नुहोस् र धनी बन्नुहोस् पुस्तकबाट केही यस्ता उपायहरू सेयर गर्दैछु जुन उपायहरूले हामीलाई धनी बन्न मद्दत गर्नेछन्। यदि तपाईँ धनी बन्ने चाह राख्नु भएको छ तर तपाईँ धनी बन्न सक्नु भएको छैन भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यस पुस्तकमा दिएका कुनै पनि टिप्स छुटे भने तपाईँ धनी बन्न असक्षम हुन सक्नुहुन्छ। पढ्नुहोस् र धनी बन्नुहोस् पुस्तकबाट सबभन्दा पहिले म तपाईँसँग किन पढ्नुपर्छ भन्ने कुराहरू सेयर गर्दैछु। नम्बर 1, नैतिकवान बन्न। यदि तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँलाई सबैले माया गर्ने गर्दछन् र तपाईँले कसैलाई पनि भेदभाव नगर्नु, सानालाई माया गर्नु, ठुलालाई सम्मान गर्नु र तपाईँले आफ्नो व्यवहारलाई पोजिटिभ देखाउनु, सकारात्मक देखाउनु, यी कुराहरू तपाईँ पुस्तकबाट सिक्न सक्नुहुन्छ। त्यस्तै तपाईँ धनी बन्नको लागि पनि तपाईँले पुस्तक पढ्नुपर्छ। आज पनि सबभन्दा धनी मानिसहरू पुस्तक पढ्दछन्। मार्क जुकरबर्ग, बिल गेट्स, त्यस्तै कैयौँ यस्ता मानिसहरू रहेका छन्, एलन मस्क रहेका छन्। यी सबै मानिसहरू आजको दिनमा सफल र सक्षम छन् र पनि पुस्तक पढ्छन्, किनकि प्रविधि र समय परिवर्तन भइरहेको हुन्छ। त्यसैले हामीले हरेक दिन त्यही अनुसार आफूलाई पनि परिवर्तन गर्दै लैजानुपर्छ। त्यसैले धनी बन्नको लागि धनी बन्ने मानिसहरूले जसरी आफूलाई हरेक दिन प्रमाणित गरिरहेका हुन्छन्, इम्प्रुभ गरिरहेका हुन्छन्, त्यसै गरी हामीले पनि आफ्नो स्किल र क्षमतालाई अभिवृद्धि गर्नको लागि पुस्तक पढ्नुपर्छ। व्यवहारिक बन्न, जस्तो कि हामी व्यवहारमा सक्षम बन्नको लागि हामीले आफूलाई बलियो बनाउनको लागि पुस्तक पढ्नुपर्छ। हामी यदि एउटा मात्र मानिसको जीवन कथा पढ्यौँ भने, यदि ऊ कम्तीमा पनि 40 वर्ष बाँचेको छ भने हामी उसको जीवन कथा पढ्दा हामी 40 वर्ष बाँच्दछौँ। र यदि हामी आफ्नो जीवनकालमा कम्तीमा पनि 40 पुस्तक पढ्छौँ भने 40 पुस्तकले हामी 1600 वर्ष बाँच्दछौँ। त्यसैले हामीले हरेक दिन पुस्तकहरू पढ्नुपर्छ। पुस्तकहरूले हामीलाई व्यवहारिकता दिन्छ र हामीलाई एउटा अभिवृद्धि गर्ने अवसर पनि पुस्तकले दिन्छ। त्यसैले हामीले पुस्तक पढ्नु आवश्यक हुन्छ। र हामी कसरी पुस्तक पढ्न सक्छौँ त? नम्बर 1, नोट्स बनाएर पढ्नुपर्छ र हाइलाइट गरेर पढ्नुपर्छ। यदि तपाईँले पुस्तक पढ्दै गर्दा कुनै महत्त्वपूर्ण कुरा पुस्तकमा भेटाउनु भयो भने, इम्पोर्टेन्ट थिङ्स यदि तपाईँले प्राप्त गर्नुभयो भने त्यस पुस्तकमा भएका कुराहरू कापीमा नोट्स गर्नुहोस् र हाइलाइट्स गर्नुहोस्। तपाईँ त्यसलाई हेर्न सक्नुहुन्छ सजिलै र तपाईँले बेला बेलामा त्यसलाई रिभिजन पनि गर्न सक्नुहुन्छ। नम्बर 2, पढ्नको लागि बहाना खोज्नुहोस्। प्राय हामी अहिलेको समयमा वास्तवमा पढ्नको लागि बहाना भन्दा पनि हामी मनोरञ्जनको लागि बहाना खोज्ने गर्दछौँ, प्रविधिको लागि बहाना खोज्ने गर्दछौँ। त्यसरी जुन तपाईँले अरू काम गर्नको लागि बहाना खोज्नु भएको छ, त्यसै गरी पुस्तक पढ्नको लागि पनि बहाना खोज्नुभयो भने तपाईँले आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ, सक्षम बन्न सक्नुहुन्छ। हामी प्राय के भन्छौँ भने भोलि पढ्नु पर्ला र फेरि भोलि आउँछ, फेरि पर्सि पढ्नु पर्ला र एक महिनापछि पढ्नु पर्ला, एक गतेबाट पढ्नु पर्ला, आइतबारबाट पढ्नु पर्ला भन्दा भन्दै हाम्रो जुग बित्छ र हामी कहिले पनि एउटा पुस्तक पनि जीवनमा राम्रोसँग पुरा गर्न सक्दैनौँ। त्यसैले हामीले जीवनमा पुस्तकहरू पुरा गर्नको लागि कम्तीमा पनि दिनमा 15 मिनट अध्ययन गऱ्यौँ भने हामीले वर्षमा एउटा किताब सिद्धाउँछौँ र कम्तीमा पनि 40 वर्ष हामी यदि बाँच्यौँ भने वर्षमा 40 वर्षमा हामी 40 पुस्तक सिद्ध्याउन सक्छौँ र 40 पुस्तक मात्र हामीले पढ्दाखेरि 1600 वर्ष बाँच्न सक्दछौँ। यसरी क्यालकुलेसन गर्नुहोस्। तपाईँलाई पुस्तकले धनी बन्ने उपाय मात्र नभएर तपाईँलाई नैतिकवान बनाउन, तपाईँलाई व्यवहारिक बनाउन, तपाईँलाई आफ्नो साथी सर्कलमा सक्षम बनाउन, अरूभन्दा भिन्न बनाउन र उच्च व्यक्तिहरूसँग तपाईँ कुराकानी गर्दा पनि आफूलाई सक्षम देखाउन सक्नुहुन्छ, उनीहरूको लेभलमा गएर कुराकानी गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले पुस्तक पढ्नुपर्छ र यी उपायहरू रहेका थिए। तपाईँले पुस्तक पढ्नै पर्ने किन र कसरी पढ्न सकिन्छ भन्ने कुरा मैले तपाईँलाई यो भिडियोमा सेयर गरेँ र अर्को भागमा म तपाईँलाई सेयर गर्नेछु अझै योभन्दा उत्कृष्ट विचारहरू के के रहेका छन्, धनी बन्न के के गर्नुपर्छ, अझै महत्त्वपूर्ण पोइन्ट कसरी धनी बन्न सकिन्छ र के का लागि हामीले पढ्नुपर्छ र के के उपायहरू छन् पढ्नै पर्ने, यी यावत कुराहरू हामी अर्को भिडियोमा सेयर गर्नेछौँ। आजैबाट कम्तीमा पनि तपाईँले 15 मिनट पुस्तक पढ्न सुरु गर्नुहोस्। तपाईँले त्यो क्षमता र त्यो तपाईँले अभिवृद्धि ल्याउनु भयो भने आफ्नो जीवनमा तपाईँ पक्कै पनि धनी बन्न सक्नुहुन्छ। पढ्नुहोस् र धनी बन्नुहोस्। पुस्तकबाट मैले तपाईँलाई यो उपायहरू राखेको थिएँ। यदि तपाईँ यो पुस्तक पढ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो परिवारको एक सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।